अर्थशात्र र बैंकिङसँग सम्बन्धित अर्को सेट लिएर उपस्थित भएको छु। एक्जाम पनि एकदमै नजिक आएको अवस्थामा तपाईलाई एक्जाम दिन जानुभन्दा एकचोटि अगाडि हेर्नुहोला यो भिडियो र तपाईलाई सोध्न सक्ने सम्भावित क्वेसनहरूलाई चाहिँ हामीले यसमा समेटेका छौँ। तथ्याङ्क शास्त्रलाई कति तरिकाले परिभाषित गरिन्छ भनेर यहाँनिर प्रश्न रहेको छ। दुई तरिकाले, एक वचन र बहुवचन गरेर चाहिँ परिभाषित गर्ने गरिन्छ तथ्याङ्क शास्त्रलाई। अर्को प्रश्न रहेको छ, कम्पनी ऐन अनुसार पब्लिक कम्पनीमा कतिजना सञ्चालक हुने व्यवस्था रहेको छ भनेर अर्को प्रश्न रहेको छ। एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ हैन। कम्तीमा 3 जना र बढीमा 11 जना। तपाईँ यो चाहिँ कम्पनी ऐन अनुसार रहेको व्यवस्था हो, यो तपाईले कम्पनी ऐनमा पनि हेर्न सक्नुहुन्छ। अर्को प्रश्न रहेको छ, पब्लिक कम्पनीका सञ्चालक हुन कति वर्ष उमेर पुग्नुपर्ने व्यवस्था रहेको छ भनिएको छ। यो पनि पब्लिक कम्पनी ऐनबाट नै प्रश्न रहेको छ र यो 21 वर्ष पुरा भएको हुनुपर्नेछ। अर्को प्रश्न रहेको छ, आर्थिक विकासको हिसाबले नेपाल कुन श्रेणीमा पर्दछ भनिएको छ। यो प्रायः सबैलाई थाहा भएकै कुरा हो, अल्पविकसित राष्ट्रको रूपमा रहेको छ नेपाल। तपाईलाई सोध्न सक्छ, यो यस्तो क्वेसनहरू पनि सोध्न सक्छ, तपाईले ध्यान दिनुहोला। सानो सानो क्वेसन हैन, सजिलो लाग्ने क्वेसनहरू पनि कहिलेकाहीँ एक्जाममा नआउने हुन्छ हैन। नेपालको बजेटमा सामा भुक्तानी गर्नुपर्ने बजेट कुन शीर्षक व्यवस्था अन्तर्गत चाहिँ राखिएको हुन्छ भनेर छ। कुन शीर्षकमा व्यवस्था गरिएको हुन्छ त सामा भुक्तानी गर्नुपर्ने भनेपछि यो चाहिँ वित्तीय व्यवस्थापन शीर्षकमा बजेट विनियोजन गरिएको हुन्छ। कुन कर प्रणालीमा करको दर एउटै हुन्छ भन्दा समानुपातिक कर प्रणालीमा चाहिँ करको दर एउटै हुने गर्दछ। अथवा यसको भन्नुको अर्थ भनेको कर आम्दानी बढ्दै जाँदाखेरि सोही अनुसारले कर बढ्दै जाने हैन। जस्तै 1 लाख कमाउनेले 5% बुझाउँछ भने 2 लाख कमाउनेले पनि 5%, 5, 10, यस्तो समानुपातिक कर प्रणालीमा चाहिँ यस्तो खालको चाहिँ एउटै दर हुने गर्दछ। अर्को प्रश्न रहेको छ, पब्लिक कम्पनीको स्थापनाको लागि कम्तीमा कतिजना संस्थापक रहने व्यवस्था रहेको छ भनेर अर्को प्रश्न रहेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। कम्तीमा 7 जना हुनुपर्ने व्यवस्था रहेको छ संस्थापनाको लागि। अघि सञ्चालक समितिको कुरा रहेको थियो भने यहाँ चाहिँ सञ्चालकको कुरा थियो, यहाँ चाहिँ स्थापना गर्नको लागि हैन, स्थापना गर्नको लागिको कुरा रहेको छ। कतिजना संस्थापक हुने भन्ने कुरा छ हैन, यहाँ रहेको छ। अर्को मौद्रिक नीति नेपाल राष्ट्र बैंकले जारी गर्दछ भने वित्त नीति कुन निकायले जारी गर्दछ भनिएको छ। यो अर्थ मन्त्रालयले जारी गर्ने गर्दछ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्नको रूपमा एकदमै सजिलो प्रश्न रहेको छ। सरकारको बैंक भनेर कुन निकायलाई बुझिन्छ भनिएको छ। नेपाल राष्ट्र बैंक सरकारको बैंकको रूपमा रहेको हुन्छ नेपाल राष्ट्र बैंक। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकले कहिलेबाट मौद्रिक नीति सार्वजनिक गर्न थालेको हो भनेर यहाँनिर छ। एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ यो हैन। यहाँनिर तपाईले सोध्न सक्ने अब 59-60बाट आर्थिक वर्ष चाहिँ 59-60बाट चाहिँ मौद्रिक नीति सार्वजनिक गर्न थालेको हो नेपाल राष्ट्र बैंकले। अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको सञ्चालकको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ भनेको छ। 4 वर्ष र पुनर्नियुक्ति हुन सक्ने व्यवस्था चाहिँ रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकले सरकारसँग सम्बन्ध राख्दा वा काम कारबाही गर्दा कुन निकाय मार्फत सम्बन्ध स्थापित गर्दछ भनिएको छ। नेपाल सरकार र नेपाल राष्ट्र बैंकमा बीचको पुलको काम चाहिँ कुन निकायले गर्छ भन्दा अर्थ मन्त्रालयले गर्ने गर्दछ। अर्को प्रश्न रहेको छ, नेपालमा नगद कारोबारको सीमा कति कायम गरिएको छ वा कतिभन्दा माथिको कारोबार चेक मार्फत मात्र गर्न पाउने व्यवस्था रहेको छ भनेको छ। यसको सीमा भनेको 10 लाखको रहेको छ। अर्को प्रश्न रहेको छ, अनधिकृत रूपमा खाता खोल्ने वा रकम भुक्तानी माग गर्ने ब्याङ्किङ कसुर गरेमा कस्तो सजाय हुन्छ? ब्याङ्किङ कसुर ऐनबाट चाहिँ यहाँ प्रश्न रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। बिगो खुलेमा बिगो भराई 3 महिनासम्म कैद हुने व्यवस्था रहेको छ। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, यो सम्पत्ति शुद्धिकरणबाट रहेको प्रश्न हो। गैर कानुनी स्रोतबाट सम्पत्ति हैन, सम्पत्तिको स्रोत लुकाउने वा छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउन सहयोग गर्ने कसुर गरेमा कस्तो सजाय हुने व्यवस्था रहेको छ भनेर प्रश्न रहेको छ। तपाईलाई जसरी पनि सोध्न सक्छ यो प्रश्न क्वेसन हैन, घुमाएर पनि तपाईलाई एक्जाममा सोध्न सक्ने प्रश्न पनि रहेको छ। यो स्रोत लुकाउने अथवा चाहिँ कानुनी स्रोतबाट आएको लुकाउने हैन अथवा कारबाहीबाट बचाउन खोज्ने मान्छेहरूलाई बिगोको दोब्बर जरिमाना र 2 वर्षदेखि 10 वर्षसम्म चाहिँ कैद हुने व्यवस्था रहेको छ। यो चाहिँ सम्पत्ति शुद्धिकरण ऐनमा।
कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला। र तपाईँलाई हामी अब राष्ट्र वाणिज्य ब्याङ्कको एक्जाम पनि भ्याकेन्सी पनि खुल्ने बेला भइरहेको कारणले गर्दाखेरि तपाईँलाई हामी विभिन्न सब्जेक्टिभ क्वेसनहरू पनि प्रस्तुत गर्दै जानेछौँ। च्यानललाई सब्सक्राइब।